हुन्छ भनेर दाइले चाहिँ पुरा धुलोबाट बच्नलाई रेनकोट। आइपुग्यौँ दाउन्ने नारायणघाट है त, नारायणघाट पुरानो बजार नारायणघाट। ल यहाँबाट इटहरी 380, जनकपुर 238 किलोमिटर, हेटौँडा 77, मुगलिन 36 किलोमिटर। आइगयो है। तिमी यहीँ हो घर? कहाँ हो? Hello, good morning guys. हामी अब आज चाहिँ बाइकमा चाहिँ काठमाडौँ ट्रिप जाने भन्ने छ घरबाट, यहाँ बुटोल मणिग्रामबाट काठमाडौँ बाइकमा दाइ र म बिस्तारै बिस्तारै चलाउँदै पालै पालो गर्दै। यी हाम्रो सबै यहाँ रेडी भइसक्यो। अब बाइक चाहिँ यही हो, एफजी यामाहाको यो बाइक। झोला चाहिँ यहाँ यतिवटा छ, यहाँ चाहिँ प्याक गरेर राखिसक्यौँ। बाइक रेडी कन्डिसनमा छ, सबै तेल ट्याङ्की फुलहरू गरेर सब रेडी बनाएर अब हिँड्ने तयारीमा हामी। अब यहाँको अहिले लगभग 10 बज्यो। अहिले हिँडेर बिस्तारै रोक्दै बस्दै जाँदाखेरि त्यही 7-8 बजीतिर मजाले आनन्दले पुग्ने हिसाबले जाने हो। अब यही हो हाम्रो आजको trip, Yamaha FZ on the way. दामी दामी भिडियोहरू बनाउँदै दामीहरू खिच्दै जाने हो। All good. ल के दिनुहुन्छ?
मुखा चाप।
ए यसलाई ल, यसलाई मुखमा
खोकीलाई।
दाइ रेडी हो? तपाईँ त मोटाउनु भयो है। आमामामा, चुनोट धेरै खानुभएछ क्या हो? म चाहिँ खासै मोटो भएको छैन। ठिक छ, ल हामी अब रेडी टु गो है त। ल बाइक रेडी, हामी रेडी, सबै रेडी। ल बस्नु है राम्रोसँग, फोन गर्दै गर्दै जाउँला। तपाईँ बेलुका आउनुहुन्छ, तपाईँसँग भोलि भेट हुन्छ। ल राम्रो पर्छ। प्रदर्शनी घुम्न गए मम्मी तिमी भएर, बाबा पनि गए, बाबालाई।
यत्नै छ त अगाडि।
ल गाइज हामी चाहिँ लाग्यो है। अब मणिग्रामबाट हिँड्यो। म चाहिँ पछाडि बसेको छु, दाइ यता अगाडि ड्राइभ गर्दै हुनुहुन्छ। म चाहिँ यो सिधा बाटोमा चलाउन्न भनेर अहिले पछि गएर यता घुम्ती बाटोमा चलाउने भनेर अगाडि बसिरहेको छु। अब मणिग्रामबाट यता खैरेनी निस्केर जान्छौँ हामी, होइन त? मणिग्राम टु यता भित्रको बाटोबाट हिँड्दैछौँ, सिधै खैरेनी निस्किने अनि त्यहाँबाट महेन्द्र राजमार्ग टच हुने। अनि धुलो हुन्छ भनेर दाइले चाहिँ पुरा धुलोबाट बच्नलाई रेनकोट लाउनु भयो यहाँ, होइन? दाउन्नेमा अनि
दाउन्नेमा त फेरि अहिले
धुलै धुलो हुन्छ, कपडा त बचाउनु पर्यो। सही आइडिया हो यो। ल रेनकोट चाहिँ राम्रो आइडिया हो है। गाइस, यो चाहिँ दाउन्ने हो, हामी दाउन्ने आइपुग्यो अहिले। दाउन्ने धुलो चिप्लो धुलो बाटो हुँदै हुँदै उकालो चढेर अहिले दाउन्ने बजार मेन। अब यहाँबाट यो बजारबाट फेरि यस्तो यस्तै बाटो छ, तर पुरा ओह्रालो छ। अब चाहिँ दाउन्नेको मेन बजार।
गाइस, हामी चाहिँ सानो सर्ट ब्रेक, अब अरुण खोला कटेर अगाडि यहाँ चोरमारा आउने बेला भयो। एकैछिन खुट्टा चाहिँ दुख्दो रहेछ कि, खुट्टा चाहिँ यस्तो धेरै पछि बाइकमा यसरी लङ ट्राभल गरेको, खुट्टा चाहिँ अलिकति दुख्ने रहेछ। हल्का यस्तो तानेर अनि निस्किने फेरि। हेर, म नचिन्ने भएको पुरै, ओहो, सबै ढाकेर।
I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen.
चाहिँ अब नारायणघाट आइपुग्यो। नारायणघाट यो चाहिँ नारायणी पुल। ल, ट्याक्क नारायणघाट आइपुग्यो है त। अब यहाँनिर चाहिँ कहिले जामै हुने रहेछ सधैँ। पुल साँघुरो भएर होला, गाडी आउने जाने धेरै भएर होला यहाँ है, सधैँ जाम हुने यहाँ चाहिँ। ल, नारायणी पुल। अहिले धेरै साँघुरो भएछ यो पुल। लक्ष्मी आउँदा पनि जाम थियो, अहिले पनि जामै छ। अहिले त यस्तो छ, यो उसमा बर्खाको बेलामा त पुरा पुलसम्म आउँछ, भरिन्छ पुरै, बहुत ठुलो हुन्छ यो। त्रिवेणीमा गएर मिसिन्छ यताबाट नारायणी पुलको माथि। अब नारायणघाट आइयो हामी, नारायणघाट। नारायणघाट है त, नारायणघाट पुरानो बजार नारायणघाट। ल, यहाँबाट इटहरी 380, जनकपुर 238 किलोमिटर, हेटौँडा 77, मुगलिन 36 किलोमिटर। हामी यहाँबाट अगाडि गएर लेफ्ट लाग्ने मुगलिनतिर। नारायणघाट बजार, पुलचोक, नारायणघाटको पुलचोक है त यो। पुलचोकबाट यता लाग्यो हामी मुगलिनतिर, काठमाडौँ जाने बाटो, मुगलिन काठमाडौँ जाने बाटो यता अगाडि, उताबाट पूर्वतिर जाने बाटो। हामी चाहिँ अब यहाँ जुगेडी भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ अब एकछिन चाहिँ हल्का फ्रेस भएर यसो खाजासाजा खाने अनि त्यहाँबाट जाने भनेर पोखरेली थकाली भान्सामा यहाँ आएको छौँ। अब यहाँ हल्का खाजा खाने, एकछिन आधा घन्टा जस्तो 15-20 मिनट बसेर अनि चापचुप गरेर गइहाल्ने। आउनु नि त यता, के छ यसो बुझौँ न त। अनि खाजा तास पाइन्छ कि भनेर रोकेको, खास त यहाँ तास चाहिँ होइन रहेछ। अब खाजा अरू के के छ त्यही खाजा सेट यताउति के के छ त्यही खाने भनेको छ। ल, हामी चाहिँ यहीँ खाजा खाएर जाने भयो। अब अलिकति ढिलो भयो आज चाहिँ, यताउता पस्दै हेर्दै गर्दा गर्दाखेरि नभए यतिखेर हामी अगाडि नै पुग्नुपर्ने, मलेखुतिर पुग्नुपर्ने हो खास। मलेखु गएर खाजा खाने प्लान थियो। अब भोक लाग्यो यहाँनिर, अब अलिकति यहीँ खाएर अनि गइहाल्ने भनेर। अब यहाँ पोखरेली थकाली भान्सा भनेर चाहिँ अब खाना पनि यतिखेर के के खाना खाने भनेर अब सेट खाजा सेट खानु पऱ्यो भनेर एक बस्छौँ, एकछिन खान्छौँ 15-20 मिनट, अनि हिँड्ने यहाँबाट। र बसिरहेको छौँ है त। खाजा पनि आयो ल, ट्याक्क भाइले लिएर आयो। मलाई चिकन मलाई ल्याऊ, अब दाइलाई मटन। ल तास जस्तै दामी भुजा चिउरा यस्तो पो रहेछ। चिकन छ, आलु चटनी, ल ठिकै छ, केही छैन। चिकन भुजा, यो म चाहिँ चिकन खाजा सेट, भाइले चाहिँ मटन खाजा सेट खाने। ल अब खाजा खाउँ है त। एकदम पापड चापड सालेड चटनी अचार सबै छ यहाँ। ल अब खाने सुरु गरौँ। ल खाऊँ त ल। ल अब चाहिँ हामी निस्क्यौँ अब यहाँबाट जुगेडीबाट अगाडि बढ्छौँ। अब सर र अब एकैछिन चलाउँछु मैले, अनि सर र अगाडि बढेपछि हेर्दै हेर्दै पुगिन्छ। अब ल निस्क्यौँ है त, जुगेडीबाट निस्क्यौँ अब। ल गाइस यो मुगलिन बजार है त, हामी आइपुग्यौँ मुगलिन बजार। अब यहाँबाट अगाडि गइन्छ अनि पुरानो बजार, पुरानो खाना खाने ठाउँ, गाडीहरू रोक्ने, धेरै रोक्ने, धेरै ट्रान्जिट गर्ने ठाउँ। यहाँबाट यता पोखरा जाने चाहिँ मुगलिन बजार हो यो, एकदम ओल्ड बजार। मुगलिनको भात एकदम फेमस, पहिला पहिला मुगलिनको खाना खाने भन्ने है त। ल मुगलिन बजार कट्यो, अब मुगलिन बजार कटेर अगाडि बढ्दैछ हामी अब काठमाडौँतर्फ। काठमाडौँ कति किलोमिटर छ भने यहाँबाट 105 किलोमिटर रहेछ अझै यहाँबाट है त। हामी चाहिँ अहिले यहाँ मनोकामना आइपुग्यौँ। एकैछिन मनोकामनाबाट चट्ट यहीँबाट दर्शन गरेर अनि हिँडिहाल्ने। बाइकबाट झरेको छैन, यत्तिकै यत्तिकै रोकिएर चाहिँ। जाडो त भएको छैन भाइ?
भएन।
अर्को ठिक छ, कम्फर्टेबल छ। ल अब फेरि अगाडि बढिन्छ है त। जय मनोकामना माई। यताबाट चाहिँ मनोकामना जाने। ल ओहो हो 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 है, काठमाडौँ आउनु त बाइकमा त सजिलो त छैन रहेछ। हेर यो धुलै धुलो, सबै ज्याकेटभरि धुलै धुलो लाग्छ। यहाँ पनि पुरै धुलै धुलो भएर अब मलेखु त्यहाँ बिचमा जाम पऱ्यो, अनि त्यसपछि यता जाम पनि रहेछ है। अनि बल्ल बल्ल मलेखु आइपुग्यो। यस्तो पनि 4 5 6 2 घन्टा लाग्यो हामीलाई जुगेडीदेखि यहाँ आइपुग्न। जाम भएर यताउति भएर, नभए चाहिँ एक डेढ घन्टाको बाटो हो के अरे, 2 घन्टा लाग्यो। अब यहाँबाट त कफी सफी अब अलिकति ब्रेक लिनु पऱ्यो, हल्का फ्रेस हुनु पऱ्यो, कफी सफी खानु पऱ्यो। अब ठिकै छ, 6 बजे छ, 7 8 9 बजीसम्म पुगिन्छ कि भन्ने कुरा हो। बिस्तारै जाने हो, हतार छ नि। मलेखु आइपुग्यो, मलेखुको बजार, तरकारीहरू फलफुलहरू बेच्ने ठाउँ बजार, केरै केरा छ यहाँ। ल त्यही हो। अब चाहिँ चिया कफी खाने, आधा घन्टा मजाले रेस्ट गर्ने, अनि फेरि जाने हो। 9 10 कतिखेर पुगिन्छ हेरौँ। अब बिस्तारै बिस्तारै जाने हो, हतार छैन। बाटो यस्तो छ यी धुलै धुलो, अनि खाल्टा खाल्टा जम्पिङ जम्पिङ यताउति है। त्यही भएर हतार गऱ्यो भने झन् उ हुन्छ, बिस्तारै स्लो मोसनमा गइरहेछौँ। एनिवेज अब चिया कफी लियौँ, ब्रेक लियौँ, त्यसपछि फेरि मुभ अन है त। ल।
कफी ब्रेक पनि सकियो। अब मलेखुबाट अब निस्किने ल, अब यहाँबाट निस्किने, बिस्तारै बिस्तारै आरामसँग जाने।
हस्, यहाँ पर्स यहीँ छ?
निस्क्यौँ, पर्स यहीँ छ, त्यो यत्तिकै राखिदिनु, यत्तिकै राखिदिनु। ल जाउँ, आइगयो है। तिमी यहीँ हो घर? कहाँ हो? हँ?
तपाईँको मोबाइल त यहीँ छ?
ताल्ती?
मोबाइल कहाँ छ?
अँ त्यही छ, निकालेको थिएँ, यहाँ छ। ल अब हामी चाहिँ निस्क्यौँ। मैले फेरि ड्राइभ गर्छु, दाइ बस्नुहुन्छ पछाडि। दाइलाई चलाउनु मन लागेन अरे, म भएपछि ढुक्क भयो अरे। ल अब चाहिँ निस्क्यौँ। यहाँ के भइरहेछ, यहाँ भिडियो कल भइरहेछ। ल अब जाउँ है त, ल let's go, जाउँ। भएर हामी त रातिमा बब्बाल राइड भइरहेछ। अब पुरा डे नाइट राइड हुने भयो क्या। बुटोलबाट हिँड्दाखेरि डे, अनि त्यसपछि यता बिचमा आउँदाखेरि नाइट, डे नाइट ड्राइभ। ला कति पछि ल हो यसरी हाइवेमा बाइक चलाएर, तर बाटो चाहिँ डेन्जर यार, खाल्टा खुल्टी घद्राङ घुद्रुङ, तर मजा चाहिँ मजा आइरहेछ जे होस् चलाउन। म त दाइलाई चलाउनै दिएको छैन नि त, बवाल मजा आएर। ए सही मजा आइरहेछ ल रातिमा। हेडलाइट चाहिँ हल्का डिम डिम रहेछ अलिकति, तर पनि मैले म्यानेज गरिरहेको छु, जे होस् चलाइरहेको छु, अँध्यारो भए पनि यताउति भए पनि गरिरहेको छु। यस बवाल मजा आइरहेको छ गाइस, यस्तो रमाइलो चाहिँ हुने रहेछ यार। तर यार बाइक राइड गरेर है लङ टुर हिँड्न चाहिँ दामी हुने रहेछ। तर यो अल गुड। ल हामी लगभग लगभग धार्के आइपुग्न लाग्यो। अब एक डेढ घन्टामा सिधै काठमाडौँ हो। ल धार्केमा हल्का छोटो ब्रेक लिन्छ। ओहो गाइस, आमामामामा, धार्के आइपुग्यो। धुलै धुलो, हिलै हिलो, मैलो मैलो भएर हालत हेर हालत। ए मेरो प्यान्टको हालत, आमामा बाइकको हालत, डेन्जर धुलो। मलेखुबाट एक घन्टामा आइपुग्यो फेरि यहाँ। अब धार्के फेरि अर्को सानो अर्को ब्रेक, अनि त्यसपछि अब त एक घन्टा, अब त एक घन्टामा सिधै माथि पुगिन्छ काठमाडौँ। त्यही त। अब यहाँ फेरि अर्को एउटा ब्रेक, बिस्तारै यताउता गर्दै, अँध्यारो हो बाटो, बाटोमा कति बिजी हो गाडीहरू, नाइट बसहरू है। बट हामी आइपुग्यो। अब अहिले चाहिँ धार्केमा छौँ। अब यहाँ अलिकति सर्ट ब्रेक गरेर यसो फ्रेस भएर वासरुम वासरुम गएर अनि फेरि अगाडि बढ्छौँ हामी। अब चाहिँ म भयो थाकेँ, म ड्राइभ गर्दिनँ, अब दाइले गर्नुहुन्छ, म चाहिँ पछाडि बस्छु। अब भिडियो बनाउँछु, पछाडि बस्छु, आनन्द एकछिन बस्छु, धुलो खाँदै बस्छु। सही हो। ल ल अब फ्रेस हुने, अनि त्यसपछि हल्का सर्ट ब्रेक लिउँ है त अब। ल चियर्स। नौबिसे है, नौबिसे आइपुग्यो है। अब चिसो चिसो छ, बेलुका भयो। नौबिसे बजार, पहिला क्या चहल पहल हुन्थ्यो यो बजार। सब जाम यसैले गर्दा भाइहरूको पुरै यहाँ चेकिङ चलिरहेको रहेछ। सब जाम, तलदेखि यहाँसम्म पुरै जाम। ल बाइक मान्छेहरू, डल्लै बसहरू देखियो यहाँ। हो यो बाटो, अँ गइन्छ गइन्छ यो बाटो जाम।
यहाँबाट लेफ्ट लाग्ने?
ल जाम। अब आइयो काठमाडौँ।
फाइनली हे साह्रो उच्च गर्दा गर्दै आइयो। चिसो जाडो। फाइनली आइपुग्यो है त काठमाडौँ। कलौजीबाट अगाडि लाग्यो। अब